बाटो के हो यार हाम्रो नारायण थानको टोलीहरू। Let's go. त त्यो मोबाइल राखेर यो हेलमेट चाहिँ तल्लै झोलिन्छ। सरर होइन, यो चाहिँ मेरो गाउँको भ्यू हो होइन। मजाले अफ रोड त छैन त्यति साह्रो, तै पनि अफ रोड मोडमा हालेर होइन मजाले सरर मजाले जानुको मजा छ। कुखुराहरूले बाटो छेक्छ, कुकुर डन फेरि यहाँनिर बसिरहेको छ। ए तेरिमा त होइन, यस बाटो चाहिँ अच्छा छ क्या, अच्छा। अब लिस्टीको बाटो जानुपर्छ। यो चाहिँ नारायण मुनिको खोला, यहाँ चाहिँ बस्छ नि, यहाँ बाढी आइरहन्छ, बाटो बनाइरहन्छ, तैपनि यहाँ अलिअलि खराब अफरोड चाहिँ छ होइन, तर पनि केही छैन। बाटोको लागि च्यालेन्जेस बाइक छ नि त हामीसँग। यो रोड चाहिँ अफरोडको लागि हो क्या, अफ मोड हाल्नुको कारण चाहिँ त्यही हो कि बाइक रोड चाहिँ मजा छ क्या। बच्चामा खुब हिँडिन्थ्यो यो बाटो, स्कुल जाँदै आउँदै जाँदै आउँदै। जे होस् बाटोहरू राम्रै भइरहन्छ, तलमाथि तलमाथि राम्रोसँग मिलाइरहेको हुन्छ। अब बिस्तारै अब बस पनि चल्छ, दसैँको सेक आउनु लागिसक्यो मजाले। अब बस चल्ने भएपछि झन् राम्रो हुन्छ गाउँमा। दसैँ आएको रमाइलो नै छुट्टै हुन्छ क्या। के गर्नु, त्यति धेरै त अफरोड छैन, जे होस् राम्रै छ भनौँ। बिस्तारै पहिलाको तुलनामा चाहिँ अब अझै पनि राम्रो होस् भन्ने चाहना राख्छु। अब बजेटहरू चाहिँ पर्छ, त्यही त हो नि, बजेट परेपछि गाउँघरको मान्छेहरूले अब अलिकति होइन अब फाइदा लुट्नु होइन, एउटा ठेक्काबाट अब फाइदा त उठाइहाल्छ। फाइदा बिनाको काम त कसले चाहिँ गर्छ त गर्नु त। अब रोडमा गर्नुपर्ने कामको तुलनामा चाहिँ अलिक बढी नै राख्ने खालको मान्छेहरू छ क्या हाम्रो चाहिँ, नेतागिरी बढी छ, त्यही भएर रोड चाहिँ अलिक राम्रोसँग बनेको छैन। नत्र त यहाँ अब यो रोड त अनि पिच हुने बेला भइसकेको थियो नि त, अनि के गर्नु अब, यत्रो हाइड्रोहरू छ, गाउँपालिकाले बजेट हाल्छ, के गर्नु। फङ्ग त्यो बालुवामा पानी खनाएको झैँ भएको छ, बजेटको सही सदुपयोग भएको छैन, के गर्नु। भोलि बनाउनेले नै प्रभाव पारिदिने नै रहेछ। पहिला यहाँ एउटा बस पल्टेर एकजना मान्छे बित्नु भएको थियो यो टर्निङमा, त्यहाँबाट चाहिँ यो टर्निङ अलिक राम्रो बनाएको छ अहिले। अहिले चाहिँ म चाहिँ होइन पुरानो हाम्रो स्कुलमा पुगेको छु। यो पारिपट्टि बन्द भएको चाहिँ नयाँ हाइड्रो पावर हो। हाम्रो एम्बुलेन्सको हालत यस्तो छ, के गर्नु अब, गाउँपालिकाले राम्रोसँग मर्मत नगरेर यस्तो भइरहेछ, खटारा भइरहेछ, बिग्रिरहेछ। जे होस् हाम्रो यो पहिला पुरानो स्कुलमा चाहिँ अहिले नयाँ भवन बन्दैछ। जे होस् अहिले यहाँसम्म ब्याचलरहरू पढाउनु भन्दै छ जस्तो लागेको छ मलाई। यहाँ कम्पाउन्डहरू पनि बनिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिला चाहिँ हाम्रो पुरानो स्कुलको गेट हो यो चाहिँ होइन, पुरानो भएर अहिले यहाँ नयाँ अब के बनाउँछ। सो यो चाहिँ अब हामी चाहिँ अरनिको राजमार्ग हाइवे छुन हामी प्रवेश गर्न लागेको छ होइन। यहाँबाट माथि चाहिँ हाम्रो गाउँतिर जान्छ। यहाँबाट हामी अहिले म आइरहेको ठाउँबाट चाहिँ होइन, त्यहाँबाट हामी सिधा उम्फु गयो भने चाइना बोर्डर पुग्छ, जुन तातो पानी नाका भन्छ, सुक्खा बन्दरगाह हुन्छ, कोदरे राजमार्ग भन्ने उम्फु पर्छ। यहाँबाट उँधो गयो भने चाहिँ काठमाडौँ पुग्छ मजाले। यो बाटो चाहिँ काठमाडौँ जाने हो होइन। यहाँ चाहिँ भोटेकोशी गाउँपालिकाको कार्यालय छ मजाले। सर अब यहाँबाट मजाले सिधै जानु मजा आउँछ सडकभरि। हामी चाहिँ अब अहिले काठमाडौँ जाने त होइन, तै पनि अब लिस्ती जाने हो। यो भालेहरू यहाँ कुरो काटेर खाला भने त यत्र यत्र सप्राइरहेको छ माकुरीहरू। दसैँको होला तै पनि ठिकै छ होइन। पहिला यहाँ जति घरहरू थियो नि, यहाँ हामी खाजा खान आइन्थ्यो यार, कति रमाइलो पलहरू सम्झना याद छैन। अहिले हेर सब तलबाट भोटेकोशीले तानेर एउटा बाँकी राखेको के भइरहेको। अब अनरोडमा चाहिँ मस्त बताइन्छ अब मजाले। जे होस् बाइक चलाउनुको मजा राइडिङ जात्रा जाने टोलीहरू हो यिनीहरू चाहिँ। Let's go. यो सब जात्रा जाने टोलीहरू अब होइन, पुलिसहरू पछाडि पछाडि हिँड्छ। अब पछाडि हेर टायर पल्सर होला के छ अरे। सब नारायणथानबाट लिस्तीको जात्रामा अब जात्रा हिले जात्रा अब पुलिसको गाडीको आएर झऱ्यो। मामाश्रीहरू पुलिस हो, रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट पाउनुको लागि अब त्यो पारिबाट गरेर हामी माथि जाने हो लिस्ती चाहिँ। यो मेन होइन, अब प्रब्लम हुने भने चाहिँ यो खोलाले थियो। यो कति बनायो कति बनायो, सबै भोटेकोशीले तानेछ तानेछ। अचम्म लाग्छ यार मलाई। यत्रो अब प्रकृतिको हो, अब प्रकृतिको then हो यो, केही छैन होइन। यहाँबाट हामी उनीहरू सिधै कन्टिन्यू गयो भने चाहिँ काठमाडौँ पुग्छ। यो बाटो गयो भने चाहिँ यो लिस्ती डाक्लामबाट हो। मजाले अब हामी जाँदैछौँ मजा। भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 को बाटो। अब लिस्ती जाँदैछु। अब लिस्ती जाने बाटो यही हो। यो बाटोबाट फेरि उता भैरवकुण्ड जाने बाटो हो फेरि यो मेन भैरवकुण्ड ताल। धेरै पुरानो पुल हो यो चाहिँ, धेरै पुरानो पुल। बाटो त के हो यार, हाम्रो गाउँको भन्दा नि खतम गर्छ त है बुढी। त्यो हाम्रो नारायण टोलीहरू होइन, नारायण थानको टोलीहरू लिस्ती गाविसम्म जाँदैछौँ हामी। ओहो बाटो त के हो त ल, कटरीको ल ओइमा के हो ल बाटो त, आमा हो के हो नारायणको बाटो भन्दा नि यो त अनि के हो त्यो चौपट आपा ल यार, यो पहिरो आउनु सक्छ यो त समय बुढी ल ल ल माकुरी है यो मरिघरि चाहिँ गरे माकुरी त। सो यो चाहिँ अब डाक्लाङको उकालो छ। यो मेन भनेको यो फेरि यो प्रब्लम गर्ने यो ठाउँ पहिरोले हो। अब अलि माथि गएर हामी हाम्रो नार्थन ग्याङलाई अब वेट गर्नेछौँ। तर अब यो बाटो देखाउँछु है म तपाईँहरू थोरै। अब यो बाटो चाहिँ हाम्रो नार्थनको भन्दा नि काङलाङको ल यस्तै छ यार। जे होस् होइन, मेरो बसन्ती चाहिँ जे होस् तानिरहेछ हौ मजाले, ठिक छ। बाइकले चाहिँ तानिरहेछ तैपनि होइन, अब पछाडि मान्छेहरू आउँदैछ, मान्छेहरूलाई पर्ख्यौँ। सो यहाँ चाहिँ अब गाडी बिग्रिरहेको छ, बाटो त यस्तो रहेछ, अब के गरी जाला यार बाइक केही छैन। अब हिरो एक्स प्लस हो नि त जे हो नि यार भन्नु त हो। अब तैपनि अब अर्को हाम्रो पूजा गाडीहरू जान नै बस्नु न।
सानोदेखि पढेको थिएँ, हाम्रो नेपाल विकास उन्मुख देश हो भन्ने सुनेको थिएँ। कहिले हो विकास हुने भन्ने चाहिँ अब नातिको पालामा, ओइ झन्डैले खाल्टामा बस्यो, नातिको पाला हुने हो बाजेको पाला हुने हो। छेउछेउमा चाहिँ फेरि यहाँ पिच पनि गरेको थियो यार अलिकति। ल यो हो नि त विकास उन्मुख भनेको। अह बल्ल जस वान वे एउटा गाडी छिर्ने चाहिँ राम्रो बनाउँदै रहेछ अहिले त्यहाँ टर्निङमा सब पूजा गाडीहरू हो र। ओइ ओइ मेरो फेरि 5 इयर्स वारेन्टीको सक्स जाला नि फेरि 1 इयर नहुँदै यार। यस्तो अप्ठ्यारो बाटो, उम्मा के हो यार बाटो त। हाम्रो उता भन्दा नि नराम्रो छ है बुढी। हाम्रो गाउँ चाहिँ मस्त दामी देख्दो हो वरिपरि नि। बाटो त जे होस् काङलाङमा चाहिँ थोरै पिच भए पनि भएको छ यार नार्थानभन्दा। अघि तल चाहिँ अलि बाटो अलि अफरोड धेरै मलाई त पारो तातिरहेको थियो बेला बेलामा त। मजाको रोड चाहिँ राम्रो बनेको थियो चाहिँ। तलको बाटो देख्दा चाहिँ मलाई हाल्नु नि ताल्नु जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ पिच भएछ यार। यो चाहिँ भैरवकुण्ड अब त्यो तीर्थयात्रा जाने बाटो हो मेन चाहिँ। त्यही फोकसमा बजेट पनि अब 2 करोड 3 करोड पऱ्यो भन्ने सुनेको थियो। अब कति पऱ्यो त्यो थाहा भएन एक्ज्याक्टली, तर जे होस् विकास चाहिँ हुँदै रहेछ भन्ने मैले बुझेँ। जे होस् बाटो चाहिँ माथिसम्म बनायो होला, माथि धेरै माथि त बनाएको छैन जस्तो लाग्यो मलाई। जे होस् बाइक चाहिँ सर यत्तिकै बाटो भयो त नि कता कता नि यार, ए यहीँ टुङ्गिरहेको छ यति छ नि हो। हामी ढिलो हुने हो कि के हो, पछाडि हाम्रो गाडीहरू आउँदैछ। अब यो चाहिँ काङलाङको डाँडा हो, मेन पसलहरू यहीँ हो, काङलाङको मेन पसल हो यो। मजाको हुन्छ यो, मजाको भ्यू छ यहाँ। ओइ मा कुखुरा झन्डै चिल त्यस्तो मलाई थाहै नभएको। यो अहिले भएको ठाउँलाई चाहिँ काङलाङ, अब यहाँबाट पारी गएपछि उ पारी माथि जाँदा चाहिँ छ्याङसिङ। यो समय अब बाटो चाहिँ ठिकै छ, बन्द रहेछ, राम्रो लाग्यो जे होस्। अब नार्थानको त पिच भएको छैन, ग्राभलहरू छ, तर यता चाहिँ कुनै ठाउँ चाहिँ लास्टै रहेछ, कुन ठाउँ चाहिँ राम्रो बनिसकेको रहेछ। यो बाटो चाहिँ मलाई यस्तो दामी लाग्छ कि बाइक कुदाउनु नि सजिलो हुन्छ। भोलि पर्सि यहाँ पिच भएपछि नि बाटो चाहिँ अच्छा होला जस्तो लाग्छ। फेरि अब बढी कुदायो भने पछाडि धेरै थर्किन्छ। यहाँ अब सानो लेद आएछ। मैले अब केटाहरू किरण अब सुनिलहरूलाई पनि जाउँ भनेको थिएँ, अब भन्नु चाहिँ भनेको थियो, केटाहरू आएन। जे होस् यो बाटो चाहिँ मजाले राम्रो छ भनौँ न। अब मान्छेहरू पूजा गरेर फर्किसक्यो यार, केही छैन। तर भूकम्प आउनु सालभन्दा अगाडि चाहिँ यो तल म गाउँ भन्नु नि घर थियो योहरूतिर, नाथानबाटै यहाँ चेलीबेटी पुगेको थियो भन्ने भन्नमा सुन्न आएको थियो। काङलाङ र छ्याङसिङको बिचमा चाहिँ एउटा खोला छ, त्यो चाहिँ मलाई मस्त लाग्छ। त्यो चाहिँ माथि गुम्बाको मुनिबाट आएको है, कहाँ हो त्यसको मूल चाहिँ, न पहिरो आउँछ न के आउँछ होइन। यो चाहिँ चौतारी हाम्रो यसो बिसाउनलाई, अहिले हामीले बिसाउनु पर्ने कुनै कारण छैन। यो जुन यो कालो कालो माटो छ, यो जुन यो सुरुङबाट निस्क्यो हुन्छ नि, अब त्यस्तो खालको माटो चाहिँ ग्राभल यस्तो राम्रो कालो ढुङ्गाहरू जस भाँसिँदै नभाँसिने। ल हामी चाहिँ यो चाहिँ घट्टे खोलामा पुग्यो है। काङलाङ र छ्याङसिङको बिचमा चाहिँ एउटा घट्टे खोला रहेछ। घट्टे खोलामा पुग्यो हामी। माथिबाट ढुङ्गा आउने जोखिम रहेछ यहाँ चाहिँ। जस बोर्ड यसरी टाल्यो भने चाहिँ अब सुरक्षित हुन्छ नि त। अब चालकहरू पहिले जिम्मेवारी अब हुन्छ नि, प्रिपेयर गर्छ नि त मान्छेहरूले। यो ल यो चाहिँ घट्टे खोला है, सानो पुल पनि हेर्छ ल पैदल यात्रीको लागि। यहाँ चाहिँ मस्त राम्रो बनाएको छ अहिले यो चाहिँ जस पुल जस्तो। अलि अगाडि आइज, पछाडि बाइकले तान्छ फेरि उकालोमा।
लु थुप्रै भिजायो खुट्टामा त। अब यहाँ तलको अलिअलि पिच छ कि ग्राभेल होला, पिच त कहाँ हुनु, गाडी त जान्छ मजा त हिँडेर जान्थ्यो पहिला। पहिला राम्रोसँग गाडी पनि चलाउँथ्यो। अब पूजाको गाडीहरू कहाँ पुगेको, राम्रोसँग आयो भने त आइहाल्छ हो गाडीहरू। अब पूजामा माथि गएर आइसक्यो यार गाडीहरू। अब के गर्नु अब, यस्तो पेलेर आउँछ बच्चाहरू। मासल काले केटा त्यो थियो यता त अहिले त अलि राम्रो भएछ है पोहोर त है कि यतिको चाहिँ बाटो अच्छा हुन्छ नि। अब फेरि अलिकति मात्रै गयो त्यसपछि छैन फेरि। यो छ्याङसिङमा पुगेछ अहिले चाहिँ। यो पारिपट्टि चाहिँ यो गुम्बाको ऊ माथि गुम्बा हो, यता चाहिँ गुम्बा डाँडा यता हो। हाम्रो गाउँ चाहिँ यो पारिपट्टि देख्न सक्नुहुन्छ। अब हाम्रो घर चाहिँ त्यहाँ छ है, ठ्याक्कै त्यो च्याम डाँडा भयो। ए घर चाहिँ हाम्रो ऊ त्यो माथि डाँडा, त्यो माथि ए यही शिरको ऊ त्यो माथि हो, त्यहाँ चाहिँ पेन्चीपाले सेती देवी, यता शिवश्री हाइड्रो पावर, यो मान्द्रा गौरीशङ्कर हिमाल। यहाँबाट दामी भ्यू देख्छ फेरि यहाँबाट। हामी यहाँबाट माथि लगभग अब लाग्छ होला आधा घन्टा जति। दामी बनाएछ होला है। फाइनली पुग्यो लिस्ती चाहिँ। ओहो फाइनली जे होस् पूजा पनि भयो। यो चाहिँ लिस्ती गाउँ सेप्रा गाउँ रहेछ त्यो पारिपट्टि चाहिँ। यो पछाडि देखिरहेको चाहिँ लिस्ती मन्दिर हो, लिस्ती माई मन्दिर। पूजासुजा गरियो। जस राम्रो छ, भव्य छ। हाम्रो गाउँठाउँको अब मठ मन्दिरलाई जोगाइराख्नुपर्छ। जस्तो पारिपट्टि चाहिँ पाउ गुम्बा भन्छ। यस भ्यू चाहिँ अच्छा राम्रो देखिरहेको छ। त्यो माथि चाहिँ हिमालहरू देख्छ, त्यो माथि चाहिँ गौरीशङ्कर हिमाल, गौरीशङ्कर रे गौरी प्रभात हिमाल देख्न सक्नुहुन्छ। योभन्दा माथि चाहिँ आनी गुम्बाहरू बगम छगम भन्छ। अनि यो बाटो हुँदै जान्छ फेरि भैरवकुण्ड, भैरवकुण्ड जाने बाटो नि यही हो, यताबाट जान्छ। आनी गुम्बाहरू सब छ यो माथि।
Yeah. Newari Fara.
सो यो चाहिँ रहेको छ पुरानो ढुङ्गेधारा अनि यो चाहिँ वार्ड नम्बर 1 को कार्यालय, हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्तूपहरू पनि धेरै पुरानो रहेको रहेछ, यहाँ हेर्दा पनि धेरै पुरानो छ। दामी हुनेछ यहाँ। दामी होइन? हामी चाहिँ यहाँ सबैजना पूजा र लाखेहरूको पर्खाइमा रहेको छ। हामी यहाँ सायद आउँदै होला। सानो बाबु सो क्युट आउँदैछ आउँदैछ, हेर्दैछ, आँखा टटायो। यो चाहिँ मेरो बुढी। तल घाम लागेको छ, यहाँ चाहिँ बादल लागेको छ। बल्ल बल्ल लाखे र पूजा आयो आयो है आयो, उफ्रिँदै आयो लाखे त।
भगवानको व्यवहारको यो दिन कमलामा दाइ म त जान्छु। हाम्रो पनि मन साह्रै छुने थियो, मारुनीले नाचिने हुने थियो। कमलामा दाइ म त जान्छु। भएका मारुनी पुरुष हुन् कि हुने नारी, तिमीसँगै बसाइदिउँ घरबारी।